द्रोणाचार्यको मृत्यु भयो। अश्वत्थामा, दुर्योधन, शकुनी, कर्ण, दुशासन आदिमा ठूलो खैलाबैला भयो। उनीहरू अलि निराश भए। कौरवहरूको छाउनीमा बेलुका सभा बस्यो। त्यसै अवसरमा अब सेनापति कसलाई बनाउँदा ठिक होला भनी छलफल हुन थाल्यो। यसै विषयमा अश्वत्थामाले सेनापतिमा धेरै गुण हुनुपर्ने भएकाले हामीले सेनापति रोज्दा सुरवीर धैर्य भएको बेलामा तुरुन्त निर्णय लिन सक्ने व्यक्ति खोज्नुपर्छ भनी आफ्नो कुरा राखे। उनले त्यस्तो वीर पुरुष कर्ण मात्र भएको कुरा जनाए। यसै कुरामा सबैले समर्थन गरे। अश्वत्थामाको कुरामा कर्णको पनि चित्त बुझ्यो। उनी खुसी भए। गुरु द्रोणाचार्यपछि आफू बाहेक अरू ठूलो वीर पुरुष बाँकी नभएको अनुभव उनलाई पनि थियो। सभामा भएको छलफल र त्यहाँ भएको निर्णय सबैले मन पराए। दुर्योधन पनि यसैमा खुसी भए। वास्तवमा दुर्योधन पहिलेदेखि नै कर्णलाई चाहन्थे। उनले आफ्नो मित्र कर्णलाई अँगालो मारे, सबैलाई बिदा गरे। उनी कर्णसँग मात्र आफ्नो कुरा खोल्न चाहन्थे। कोठामा कर्ण र दुर्योधन मात्र थिए। त्यसै अवसरमा दुर्योधनले भने, मित्र, वास्तवमा मलाई पितामह गुरु द्रोणाचार्य कसैको पनि विश्वास थिएन। म त तिम्रै भरमा थिएँ। सेनापति बन्न सक्ने योग्यता तिमी बाहेक कसैमा पनि थिएन। वास्तवमा गुरु द्रोणाचार्य र भीष्म पितामह दुवैजना पाण्डवलाई बढी माया गर्नुहुन्थ्यो। त्यसैले हामी सफल हुन सकेनौँ। अब हामी सफल हुन्छौँ। दुर्योधनले कर्णलाई फुर्क्याए। कर्ण पनि दुर्योधनको कुरा सुनेर दङ्ग भयो। उसले भन्यो, मित्र, म अब पाण्डवहरूलाई युद्धमा टिक्नै दिन्न। भोलि अर्जुनलाई खत्तम गरेर सबै पाण्डवलाई म आफ्नो शिविरमा ल्याएर थुन्छु। यो मेरो प्रतिज्ञा हो। कर्णको कुरा सुनेर दुर्योधन पनि दङ्ग परे। कर्ण र दुर्योधन नङ मासु जस्तै मिलेका थिए। दुवै दुवैको सहयोगी थिए। एउटाले अर्कालाई सहयोग गर्ने निहुमा एउटाले अर्कालाई ठग्दथे। उनीहरूको सम्बन्ध यसरी नै बाँचेको थियो। अन्तमा भोलिको लडाईँमा आफूहरूले जित्ने विश्वास गरेर दुवै आआफ्नो छाउनीतर्फ लागे। लडाईँ मच्चिँदै थियो। नयाँ नयाँ लडाकुहरू युद्धमा ओर्लँदै थिए। कौरव पक्षका भीष्म ढले, द्रोणाचार्य मारिए। कौरव पक्षलाई कर्णको ठूलो आशा थियो। कर्णलाई पनि आफूले लडाईँ जित्ने नै विश्वास थियो। कर्ण सेनापति भएपछि कौरव पक्षमा उत्साह बढेको थियो। सबै सेनाहरू अलि जोसिलो भएका थिए। सबै लडाईँको मैदानमा भेला भए। यसै बेला भगवान श्रीकृष्णले भीमसेनसँग भन्नुभयो, भीमसेन, आज तिमी धृष्टद्युम्नलाई साथमा राखेर कर्णसँग लड्नु, अर्जुनभन्दा अगाडि नै रहनु। भगवान श्रीकृष्णले यसरी आदेश दिनुभएपछि अर्जुन अलि झस्किए। उनी कर्णसँग भिड्न चाहन्थे। अर्जुनले सोधे, माधव, हजुरले किन यस्तो आदेश दिनुभएको? म आफै कर्णसँग लड्न चाहन्थे। अर्जुन, कुरा अर्कै छ। वास्तवमा कर्ण तिमीलाई नै ताक्दैछन्। उनीसँग अमोघ अस्त्र छ। यो एक पटक मात्र प्रयोग हुन्छ। यो अमोघ अस्त्र प्रयोग भएपछि उनको शक्ति समाप्त हुन्छ। त्यसपछि मात्र उनीसँग भिड्नु राम्रो हो। भगवान श्रीकृष्णले यसरी स्पष्ट पारेपछि अर्जुनको चित्त बुझ्यो। उनी मैदानमा जोगिएर लड्न तयार भए। त्यस दिनको युद्धमा कर्णले मत्स्यव्यूह तयार गरेका थिए। यता पाण्डव पक्षमा मकरव्यूह तयार गरिएको थियो। लडाईँ चल्यो। दुवैतर्फ मारामार काटाकाट मच्चियो। मान्छेले मान्छेलाई मार्नु ज्यादै नराम्रो हो। त्यहाँ त्यो कुरा कसैले बुझेन। त्यस दिन कर्ण महाकालकै रूपमा प्रस्तुत भएका थिए। कर्णको बाण वर्षाले पाण्डव सेनामा खैलाबैला मच्चियो। कर्णको यस्तो उपद्रव रोक्न पाण्डव पक्षका नकुल कसिए। यस्तैमा अश्वत्थामा पनि त्यही देखा परे। युधिष्ठिर दुर्योधनसँग भिडिरहेका थिए भने अर्जुन कर्णलाई ताक्दै थिए। कर्ण अर्जुन भन्दा पनि नकुललाई लखेट्न थाले। कर्णलाई नकुलले जिस्क्याए झैँ लाग्यो। कर्ण नकुललाई मार्ने पक्षमा थिएनन्, उनी अलि तर्साउने पक्षमा थिए। वास्तवमा कर्ण आफ्नो शक्ति देखाउने सुरमा पनि लागेका थिए। लडाईँ हुँदै हुँदै कर्णको सारथी नै मारिए। कर्ण ज्यादै रिसाए। रिसको झोकमा उनले आँखै देखेनन्। उनले नकुललाई बाघले बाख्रा झम्टिए झैँ झम्टे। नकुल कर्णसँग टिक्न नसकेर हडबडाए। उनलाई के गरौँ कसो गरौँ भने झैँ भयो। त्यसै बेला उनलाई सहयोग गर्ने पनि कोही भएन। उनी त्यसै मरे जस्ता भए। चाहेको भए त्यस बेला कर्णले नकुललाई पनि मार्न सक्थे। उनले पहिले प्रतिज्ञा गरेकाले यस्तो लडाईँको आगोमा पनि उनले आफ्नो प्रतिज्ञा भङ्ग गर्न चाहेनन्। कर्णले भने, नकुल, तँ म जस्ता पाजीलाई मारेर के बदनाम हुनु, जा भयो, तर अब कर्णसँग लड्न अगाडि नआउनु। यति भन्दै कर्णले नकुललाई घोक्रामा समाएर धकेलिदिए। उनी सरासर अर्कोतर्फ लागे। उनीसँगै सयौं सैनिक सातो उडेझैँ दौडिए। यसरी लडाईँ चल्दा चल्दै रात पर्यो। फेरि लडाईँ बन्द गर्ने घन्टी बज्यो। सबै आआफ्नो छाउनीतर्फ लागे। युद्ध बन्द हुनासाथ दुर्योधन कर्णलाई भेट्न गए। आजको लडाईँबाट पनि उनी सन्तुष्ट हुन सकेनन्। आज नकुल मारिने थिए, तर कर्णले त्यसै छोडिदिएकोमा उनलाई आश्चर्य लाग्यो। भीष्म पितामह र गुरु द्रोणाचार्य दुवै पाण्डवलाई ज्यादै माया गर्दथे। कारण त्यस्तै परेकाले मात्र उनीहरू कौरव पक्षमा लागेका थिए। यो कुरा दुर्योधनले राम्रोसँग बुझेका थिए। कर्णलाई उनले धेरै विश्वास गरेका थिए। दुर्योधन कर्णको छाउनीमा पुगे। उनलाई बाहिर देख्न साथ कर्ण बाहिर आएर कुरुराजको स्वागत गरे। दुवैले त्यस दिनको लडाईँबारे कुरा झिके। दुर्योधनले नकुललाई त्यसै छोडिदिएकोमा गुनासो गरे। तैमा कर्णले भने, कुरुराज, सिंह सिंहलाई नै मार्न चाहन्छ, स्याललाई होइन। त्यसैले मैले नकुललाई छाडिदिएको हुँ। म अर्जुनलाई मात्र मार्न चाहन्छु, म अरूलाई मार्न चाहन्न। अर्जुन ढल्नासाथ लडाईँ नै समाप्त हुन्छ। अरूलाई मारेर किन समय खेर फाल्ने? अरू सबै त खेलौना मात्र हुन्। कर्णको कुरा सुन्दा दुर्योधन दङ्ग परे। जो बोल्दछन् कर्ण सत्य मात्र बोल्दछन्, जो गर्दछन् कर्ण दुर्योधनको भलाइका लागि मात्र गर्दछन् भन्ने विश्वास दुर्योधनलाई थियो। त्यसैले दुर्योधनले कर्णको कुरामा समर्थन गरे। उनले कर्णलाई धाप मार्दै भने, मित्र, अब के गर्दा ठिक होला त? कर्णले भने, कुरुराज, म वीरतामा अर्जुन भन्दा कम छैन, तर मेरो सारथी अर्जुनको जस्तो छैन। त्यसैले योग्य सारथी खोज्नु पर्यो। योग्य सारथी भेट्टाएमा म यो युद्ध भोलि समाप्त गर्दछु। दुर्योधन फेरि मक्ख परे। उनले भोलि शल्यलाई सारथी बनाइदिने प्रण गरेर शल्यको छाउनीतर्फ लागे। शल्यले पनि कुरुराज दुर्योधनको स्वागत गरे। केही समय लडाईँको कुरा भएपछि दुर्योधनले शल्यलाई कर्णको सारथी बनिदिन अनुरोध गरे। शल्यले भने, कुरुराज, म राजा हुँ। राजाले राजाको सारथी बन्न त ठिकै हो, मलाई यो अधिरथको सारथी बन्न सुहाउँदैन। कृपया यस्तो अनुरोध नगर्नुहोस् भनी दुर्योधनलाई सम्झाए। दुर्योधन बाठा थिए। उनी मान्छेलाई फकाउन सिपालु थिए। शल्यलाई फकाउँदै उनले भने, महाराज, त्यसो नभन्नुहोस्। यो समय प्रतिष्ठा जाँच्ने समय होइन। हामी सबै जीवन र मृत्युको दोसाँधमा छौँ। त्यसैले म हजुरसँग विनम्र अनुरोध गर्दछु। दुर्योधनले अनुरोध गर्दा गर्दा शल्यले पनि महाराज युधिष्ठिरसँग गरेको प्रतिज्ञा सम्झिए। बेला मौकामा कर्णलाई खसाल्न नभुल्नुहोला भनी महाराज युधिष्ठिरले गरेको अनुरोधमा उनले सहमति जनाएका थिए। त्यसैले केही सम्झिएपछि शल्य कर्णको सारथी बन्न तयार भए। भोलिपल्टको कुरा हो। लडाईँका लागि सबै तयार भए। शल्य कर्णको सारथी भए। कर्ण रथमा बसे र सारथीलाई रथ अगाडि बढाउन सम्झाए। रथ अगाडि बढ्नासाथ कर्ण आफ्नो बारेमा फतफताउन थाले। कर्णलाई म भन्दा ठुलो कोही छैन भन्ने लाग्दथ्यो। उनले भने, महाराज, आजको लडाईँ अन्तिम हुनेछ। आज मेरो यो अमोघ अस्त्रको शिकार अर्जुन हुनेछन्। अर्जुनको मृत्युपछि पाण्डव भाग्दछन्, उनीहरूको शक्ति बाँकी रहन्न। अब पाण्डवको यस संसारमा केही लाग्दैन। यसरी कर्ण धेरै बेर बकबकाए। उनको कुरा सुन्दा शल्य रिसले चुर भए। उनको कन्सिरीको रौँ तात्यो। रथ बिचैमा रोकेर शल्यले भने, कर्ण, तिमी के बकबक गर्दछौ? अर्जुनलाई जित्न त इन्द्र आए पनि सक्दैनन्। तिमी जस्तो बकमफुसे अधिरथको यो धाक, बरु भन न मलाई काल आएको छ भनेर। यो संसारमा तिमी जस्ता धाकेले बाँच्नु बेकार छ। शल्यको कुरा सुनेर कर्ण पनि जोसिए। कर्णले भने, महाराज, तपाईँ मेरो सारथी भएर मलाई नै हेप्ने? कर्णको कुरा सुन्नासाथ शल्य जागे। दुवैको चर्काचर्की पर्यो। कर्ण सेनापति भएकाले आफूलाई ठुलो सम्झन्थे भने शल्य महाराज भएकाले आफू ठुलो भन्ने सम्झन्थे। विवाद बढ्दै गएपछि दुवै एक अर्कालाई मार्न तम्सिए। उनीहरूको चाल देखेर दुर्योधन तर्सिए। उनी आएर दुवैलाई सम्झाइ बुझाइ झगडा साम्य पारे। अनि मात्र रथ युद्ध मैदानतर्फ लम्कियो। बल्ल तल्ल कर्ण र शल्यको झगडा शान्त भयो। कर्ण आफ्नो विजय धनु उठाएर पाण्डवतर्फ जाइलागे।
त्यस बेला महाराज युधिष्ठिर कर्णको अगाडि आइपुगे। दुवैको बीचमा घोर घमासान मच्चियो। महाराज युधिष्ठिरले पनि बेजोडको बाण हानेर कर्णलाई थर्काए। कर्णलाई केही नराम्रो वचन पनि प्रयोग गरे। लडाईँ ज्यादै नराम्रो थियो। मान्छे मार्ने खेल कसरी राम्रो हुन्थ्यो? शान्त स्वभावको पनि अशान्त बन्दथ्यो। एक अर्कालाई मार्न कुद्दथे। सबै बाँचौँ सबै हाँसौँ भन्ने भावना त्यहाँ थिएन। हेर्दा हेर्दै महाराज युधिष्ठिर घाइते भए। उनी मौका पाउनासाथ रथमा बसी आफ्नो छाउनीतर्फ लागे। यसरी महाराज युधिष्ठिर भागेको देखेर सबै छक्क परे। कर्ण पाण्डव सेनालाई लखेट्न थाले। यसै बेला धृष्टद्युम्न र द्रौपदीका 5 भाइ छोराहरू आएर कर्णलाई रोके। त्यसपछि कर्णले अरूलाई लखेट्न पाएनन्। यता महाराज युधिष्ठिर कतै देखिएनन्। उनलाई नदेख्दा पाण्डव पक्ष त्यसै छटपटाउन लाग्यो भने कौरव पक्ष दङदास थियो। यसै बेला कौरव पक्षबाट युधिष्ठिर मारिएको खबर फैलाइयो। सबै युधिष्ठिर मारिएको कुरा गर्न लागे। वास्तविकता के हो कसैलाई थाहा भएन। यो कुरा एक कान दुई कान मैदान भएर अर्जुनको कानमा पुग्यो। अर्जुन अलि आत्तिए। उनी छटपटिएको चाल पाएर भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनुभयो। उनले भगवानको कुरा पनि पत्याएनन्। भगवानलाई रथ छाउनीतर्फ लैजान विनम्र अनुरोध गरे। उनको अवस्था देखेर भगवानले पनि रथ छाउनीतर्फै मोड्नुभयो। एउटा अनौठो घटना। छाउनीमा पुग्दा पाण्डवका जेठा छोरा युधिष्ठिर औषधि उपचार गरी त्यसै टोलाइरहनु भएको थियो। त्यसै बेला अर्जुनलाई आफ्नो सामुन्ने देखेर उनी दङ्ग परे। अर्जुन कर्णलाई मारेर आए होलान् भन्ने सम्झी उनी दङदास भएका थिए, तर वास्तविकता त्यस्तो थिएन। कर्णलाई मारेर त फर्क्यौ होला? महाराज युधिष्ठिर ज्यादै खुसी भएर सोध्नुभयो। अर्जुनले भने, दाजु हजुर, मलाई संसप्तक गणले अगाडि बढ्नै दिएका छैनन्। फेरि यसै बीचमा अश्वत्थामा आई मलाई अल्झाए। हजुरको आशीर्वाद लागोस्, म छिट्टै शत्रु पक्षलाई सखाप पारी फर्कन्छु। म त हजुरलाई युद्ध मैदानमा नदेखेर त्यसै दौडेर आएँ। अर्जुनको कुरा सकिनासाथ महाराज युधिष्ठिरले भन्नुभयो, अर्जुन, तिमीले त केही गर्न सकेनछौ। धिक्कार छ तिमीलाई र साथै तिम्रो गाण्डीव धनुलाई। भयो, अब त्यो गाण्डीव धनु फ्याँकिदेऊ। महाराज युधिष्ठिर त्यत्तिकै आवेगमा आए। यो सुन्नासाथ अर्जुन पनि जङ्गिए। उनी त महाराज युधिष्ठिरलाई मार्न पो तम्सिए। उनले युधिष्ठिरलाई तथानाम गाली पनि गरे। उनी त म्यानबाट तरवार निकालेर मार्न पो तम्सिए। अब पर्यो फसाद, के गर्ने? भगवान श्रीकृष्ण अगाडि आउनुभयो र दुवैलाई रोक्नुभयो। वास्तवमा भगवान श्रीकृष्ण नै पाण्डवको मुख्य सहयोगी र भलो चाहने व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँले अर्जुनलाई सम्झाउँदै भन्नुभयो, अर्जुन, तिमीले के गरेको? अर्जुनले भने, भगवान, जसले मेरो गाण्डीव धनुको निन्दा गर्छ त्यसलाई म मार्छु भन्ने मेरो प्रतिज्ञा छ। त्यसैले म आफ्नो प्रतिज्ञा पूरा गर्न चाहन्छु। भगवानले भन्नुभयो, अर्जुन, आफूभन्दा ठुलालाई अपमान गर्नु पनि मार्नु जस्तै हो। तिमीले महाराजको जुन अपमान गर्यौ त्यही मारे बराबर भएन र? यसरी अर्जुनलाई त सम्झाउनु भयो, तर त्यहाँ अर्को कथा आइलाग्यो। अर्जुन त शान्त भए, तर यता महाराज युधिष्ठिर बौलाउन खोजे। उनी भन्दै थिए, अर्जुन, तिमी ठिकै समयमा आएछौ। तिमीले लगाएको दोष म सबै स्वीकार्छु। भयो, अब मलाई यो राज्य चाहिँदैन। मैले नै गर्दा तिमीहरू सबैले दुःख पायौ। भयो, म हिँडे। यति भनी महाराज युधिष्ठिर त वन जान पो लाग्नुभयो। फेरि अर्को सङ्कट आयो। यस्तैमा भगवान श्रीकृष्ण अगाडि सरेर भन्नुभयो, महाराज, तपाई किन यस्तो बच्चा जस्तो बन्नुभएको? तपाई जस्ता विद्वान र बुद्धिमानले आफ्नो कर्तव्य छोडेर यसरी बौलाउन सुहाउँछ? तपाईले त सम्झाउनु बुझाउनु पो पर्छ त, उल्टै आफै बौलाउने भयो। अब अर्जुनलाई कर्णलाई मारेर आऊ भनी आशीर्वाद दिनुहोस्, अनि त सबै ठिक भइहाल्छ। भगवान श्रीकृष्णको कुराले फेरि महाराज युधिष्ठिर शान्त भए। उनले आफ्नो भाइ अर्जुनलाई आशीर्वाद दिई बिदा गरे। यसरी एउटा नयाँ नाटक टुङ्गियो। भगवानकै सहयोगले सबै कुरा सप्रियो। फेरि महाराज युधिष्ठिरसँग बिदा भएर अर्जुन लडाईँको मैदानमा देखा परे। यसपटक कर्णलाई नमारी नछाड्ने प्रतिज्ञा गरी उनी रथमा चढे। उनको प्रतिज्ञा उनको मनभित्रै थियो। यस बेलासम्म पाण्डव पक्षलाई जोगाउने काममा महाबली भीमसेन नै लागि परेका थिए। पाण्डव सैन्य अलि शिथिल पनि बनेका थिए। यसै बेला अर्जुन मैदानमा देखा परे।
उनलाई देख्न साथ पाण्डव पक्षमा जाँगर बढ्यो। पाण्डव सैन्यहरू पनि अलि जोसिला बने। अब लडाईँ दुई भागमा बाँडियो। अर्जुन कर्णसँग भिडे भने भीमसेन दुष्ट दुशासनलाई सिद्ध्याउँछु भनी लागे। बाण हानाहान हुँदा हुँदै दुशासनले भीमसेनलाई आछु आछु पारे। उनले विषभुज नाम भएको शक्ति फ्याँक्दा पनि दुशासनलाई छोएन। दुशासनले त्यस्तो विषभुजलाई पनि सजिलै काटिदिए। दुशासनको शक्ति देखेर सबै दङ्ग भए। सबैले दुशासनको प्रशंसा गर्न लागे। भीमसेनलाई अलि असह्य भयो। भीमसेन फेरि सतर्क भए। उनी दुशासनलाई कसरी ढाल्ने भनी विचार गर्दै बाण हान्दै थिए। यस्तैमा उनले आफ्नो हातमा गदा लिएर दुशासनको रथमा बजारे। एकै चोटमा रथ त भताभुङ्ग लथालिङ्ग पो भयो। यो देख्न साथ वरपरको सैनिकहरू भागाभाग गर्न थाले। दुशासन पनि हातमा गदा लिएर आयो। दुशासन र भीमसेन गदा युद्धमा भिडे। रिसको झोकमा जति उफ्रिए पनि महाबली भीमसेनसँग दुशासनले न्यु खोज्नु काललाई निम्त्याउनु नै थियो। एकपटक भीमसेनको आक्रमणमा पर्न साथ ऊ छटपटाउन थाल्यो। उसको निशाना ठिक ठाउँमा लागेन। ऊ भीमसेनलाई ताकेर हिर्काउन खोज्दथ्यो, तर भीमसेन सजिलै छल्दथे। भीमसेनले मौका पाउन साथ उनको टाउकोमै हिर्काए। एकैचोटिमा ऊ भुइँमा लड्यो। यो देख्न साथ पाण्डव पक्ष ज्यादै खुसी भयो। उता दुर्योधन पक्षका धेरै भाग्न थाले। हेर्दा हेर्दै दुशासन ढल्यो। ऊ अचेत अवस्थामा पुग्यो। त्यसलाई मारेर भीमसेन उफ्रन थाले। यो देख्दा दुर्योधन पक्षका सैनिकको सातो उड्यो। धेरै त त्यहाँ वरपर नै आउन सकेनन्। भीमसेनले दुशासनलाई मारेर त्यसको हातै उखेल्ने प्रण गरेका थिए। उनले जुवाको खेल हुँदा द्रौपदीलाई गरेको दुष्ट व्यवहार पनि बिर्सेका थिएनन्। दुशासन मरेको खबर सुन्न साथ दुर्योधन कर्ण भएतिर दौडिए। उनी बौलाहा जस्तै भएका थिए। खबर सुन्न साथ कर्ण पनि अर्जुनलाई छोडी भीमसेन भएतिरै जान खोजे, तर उनलाई अर्जुनले रोके। यसबेला कौरव सेनामा हाहाकार मच्चियो। धेरै त रुन थाले, कराउन थाले। कसले कसलाई सम्झाउने, समय नै आँसुमा डुबे झैँ देखिन्थ्यो। दुशासनको मृत्युपछि अश्वत्थामा निकै हडबडिए। अब भयो सबै कुरा बिर्सौँ र सन्धि गरौँ भन्ने पक्षमा उनी पुगे, तर दुर्योधन पटक्कै मानेनन्। उनी कि हस्तिनापुरको रजाई कि चपरी मुनिको बास भन्ने पक्षमा पुगे। वास्तवमा दुर्योधन कि गरिखाने कि मरिजाने भन्ने पक्षमा पुगे। त्यसैले उनले युद्ध रोकेनन्। लडाईँले राक्षसको अवतार लियो। त्यो ज्यादै डरलाग्दो थियो। त्यहाँ मानवता मासिँदै थियो। भाइ भाइको सम्बन्ध समाप्त हुँदै थियो। हेर्दा हेर्दै कर्णकै अगाडि उनका छोरा विषसेन मारिए। आफ्नो अगाडि आफ्नो छोरा मारिँदा कर्णको मन छिया छिया भयो। तर आफ्ना छोराछोरी मर्दा आफूलाई कस्तो दुःख लाग्छ, अरूलाई पनि त्यस्तै हुन्छ भन्ने कुरा न कर्णले बुझे न त शकुनी र दुर्योधनले। यिनै बदमासहरूको बदमासीले त्यहाँ त्यत्रो नोक्सान भएको थियो। कर्ण घाइते सिंह जस्तै भएका थिए। उनी अब कि मर्ने कि मार्ने सुरमा मात्र थिए। उनी वनको डढेलो जस्तै बनेर अगाडि बढे। उनले नागपास फ्याँके। पाण्डव सेनामा हाहाकार मचियो। एक पटक एउटा बाणले अर्जुनको मुकुट नै खसालिदियो। फेरि त्यही बाण प्रयोग गर भनी शल्यले भन्दा कर्णले मानेनन्। उनी एकपटक प्रयोग गरेको बाण फेरि प्रयोग गर्न चाहँदैनथे। उनी अरूले भनेपछि त त्यो काम गर्दै गर्दैनथे। आफूभन्दा सानाको कुरा नसुन्नेमा त उनले नामै कमाएका थिए। बेला मौकामा आफूभन्दा सानोको पनि कुरा सुन्नुपर्छ भन्ने पक्षमा उनी थिएनन्। त्यसैले नै उनले दुःख पाएका थिए। नागपासको काम पनि सकियो। कर्ण एकपछि अर्को गर्दै गल्दै गए। उता अर्जुनले कर्णलाई ताकेर बाण वर्षाउन थाले। यस्तै अवसरमा कर्णले ताकेको बाण भगवान श्रीकृष्णलाई लाग्न पुग्यो। वास्तवमा उनी भगवान श्रीकृष्णलाई छुन चाहँदैनथिए, तर संयोग यस्तै पर्यो। यता अर्जुन त्यो देखेर आगो भए। उनले सयौं बाण वर्षाए र उनलाई मूर्छा पारिदिए। कर्ण मूर्छा परेको चाल पाएर उनले अर्कोतर्फ बाण वर्षाउन थाले। श्रीकृष्णले फेरि अर्जुनलाई सजग गराउनुभयो। यता कर्ण पनि मूर्छाबाट बिउजिए। कर्ण अर्जुनको इतिश्री नगरी छाड्दिन भनी कसिएका थिए, तर दुर्भाग्य उनलाई आफू ताक्छ मुढो बन्चरो ताक्छ घुँडो भए झैँ हुँदै गयो। उनी अन्तिम अवस्थामा आफूले प्रयोग गर्नुपर्ने बाणको मन्त्रै बिर्सन थाले। हुँदाहुँदै उनको रथ भासियो।
उनले त्यो रथ निकाल्नै सकेनन्। यता अर्जुनको बाण बर्सी नै रह्यो। अन्तिम समयमा कर्णले पनि धर्म र लडाईँको नियमको कुरा उठाई रथको पाङ्ग्रा झिकुन्जेल पर्खन अर्जुनलाई भने। अर्जुन त पर्खनै लागेका थिए, तर त्यसै बेला भगवान श्रीकृष्णले कर्णलाई भन्नुभयो, कर्ण, यति बेला तिमीले धर्म सम्झियौ, यो राम्रो कुरा हो, तर भीमसेनलाई विषको लड्डु खुवाउने बेलामा, बाणायातमा लाहाको घरमा राखी पाण्डवलाई जलाउने बेलामा, कौरव सभाको बीचमा लगी द्रौपदीको बेइज्जत गर्ने बेलामा, एक्लो बालक अभिमन्युलाई छ छ जना महारथीले घेरेर मार्ने बेलामा तिम्रो सद्बुद्धि कहाँ गएको थियो? भगवान श्रीकृष्णको कुरा सुनि उनी चुप लागे। कर्ण फेरि जागे। उनी पैदल लडाईँ लड्ने तर्खरमा लागे। अब के गरून्, अर्को उपाय पनि थिएन। बिचरा कर्ण, उनको जन्मदाको साहित्य पनि त्यस्तै थियो। धनुर्विद्या सिक्ने क्रममा पनि उनले धेरै दुःख पाए। बेला बेलामा श्राप भोग्नु परेको थियो। त्यही श्राप फेरि यो लडाईँमा पनि भोग्नु पर्यो। उनले लड्ने बेलामा अस्त्रका नाम भुले, मन्त्र बिर्सिए। यता यही मौका छोपी अर्जुनले ब्रह्मास्त्र, वायस्त्र, इन्द्रास्त्र, वज्रास्त्र आदिको प्रयोग गरी कर्णलाई हैरानै पार्न थाले। कर्णले पनि आफ्नो अन्तिम अवस्था बुझी भगवानको नाम सम्झँदै बाण हान्दै गर्न थाले, तर उनको बाण भने ठिक ठाउँमा लाग्दै लागेन। यसै बेला एउटा तीखो बाणले कर्णको शिर काटियो। यो देख्नासाथ पाण्डव सैन्य उफ्रन थाले भने कौरव सैन्य भाग्न थाले। यसै मौकामा अर्जुन आफ्नो छाउनीमा आई महाराज युधिष्ठिरलाई कर्ण वधको समाचार सुनाउन थाले।